नयाँ कानुनको मस्यौदामाथि दफावार छलफल गर्नेदेखि सरकारका गलत काममा लगाम लगाउने सम्मको जिम्मेवारी संसदीय समितिलाई हुन्छ। त्यसैले पनि मिनि संसद भनिने समितिका बैठकमा सांसदको उपस्थिति महत्त्वपूर्ण मानिन्छ। तर पार्टीको शीर्ष नेतृत्वमा रहेका सांसद भने समितिका बैठकमा जाँदै जाँदैनन्।
प्रधानमन्त्री केपी शर्मा ओली राज्य व्यवस्था तथा सुशासन समितिका पदेन सदस्य हुन्। यस अर्थमा उनी समितिको बैठकमा सहभागी हुनुपर्ने हो। कार्यव्यस्तताका कारण हरेक बैठकमा उपस्थित हुन सम्भव नहोला, तर ओली एउटै बैठकमा उपस्थित भएका छैनन्। हालसम्म भएका समितिका 33वटै बैठकमा ओली गयल छन्। राज्य व्यवस्था समितिकै अर्का सदस्य नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि सबै बैठकमा उपस्थित छैनन्।
उहाँहरूले अन्य संसद सदस्य उहाँहरूको पार्टीको कार्यकर्ता हो, केही बिगार्न सक्दैन। हामी नेता र प्रधानमन्त्री छौँ र यो समिति भनेको यो केही होइन भनेर प्रजातन्त्रलाई आफ्नो मुठीमा राख्ने काम गर्ने हैसियत देखाउनु भयो।
प्रमुख प्रतिपक्षीका लागि संसदीय समिति प्रश्न उठाएर सरकारलाई र्याखर्याख्ती पार्ने थलो मानिन्छ। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा समितिको बैठकमा सहभागी भएको रेकर्ड छैन। देउवा विकास तथा प्रविधि समितिका सदस्य हुन्। हालसम्म भएका समितिका 16वटै बैठकमा देउवा अनुपस्थित छन्।
पूर्व प्रधानमन्त्री अब शेरबहादुर देउवा नि यही समितिमा हुनुहुन्छ। उहाँले चाहिँ अब के कारण हो अब उहाँ चाहिँ उपस्थित हुन सक्नुभएको छैन। त्यो मलाई के लाग्छ भने उहाँको अब बिजी व्यस्तताको कारण होला। अब अरू त सामान्यतया अब सबै मान्यज्यूहरूले नआउने भइसकेपछि अब फोनबाट होस् होइन, बाहिर भए फोनबाट, यहाँ भए कसैले त अब लिखित निवेदन लिएर पनि जानुहुन्छ, है बाहिर जानु पऱ्यो भने जानकारी दिएर मात्रै जानुहुन्छ।
यसले शीर्ष नेताले समितिको महत्त्व नै नबुझेको वा बुझेर पनि कम आँकेको सन्देश गएको छ।
संसदीयका जुन समिति हुन्छन् त्यो संसदभन्दा यो बढी महत्त्वपूर्ण हुन्छ। संसदमा औपचारिक छलफल गर्ने र पारित गर्ने कुरा मात्रै हुन्छ, तर कुनै पनि विधेयकहरू जुन बन्छन्, कानुनहरू बन्छन्, संसदको काम भनेको त्यही हो। त्यसको दफावार रूपमा छलफल हुने र निर्णय गर्ने थलो भनेको समिति हो। त्यसले समितिको काम चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सायद नबुझेर पनि यस्तो भएको होला। सबैले बुझ्दिन हुन म सबैलाई आग्रह गर्छु।
बैठकमै नजाने शीर्ष नेताको रोग अरू सांसदमा पनि सरेको छ। यही कारण कतिपय समितिमा कोरम नपुगेर पटक पटक बैठक स्थगित गर्नु परेको छ। गणपूरक सङ्ख्याको अभावमा कतिपय समितिका बैठक निर्धारित समयभन्दा 1.5 घण्टा ढिलो बस्ने गरेका छन्। शीर्ष नेता र सांसदहरूको व्यवस्थाले मिनि संसद निष्प्रभावी बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सञ्जीव बगाले, काठमाडौँ।